हाम्रो एम, हाम्रो टार्गेट भनेको नेसनलाई एउटा गोल्ड मेडल दिउँ भन्ने हो।
Vyas Media Network. आफै नै हुन्छ नि, यो गेम चाहिँ मेरो फेभरेट भयो भनेर लाग्यो भने कुनै गेम त्यस्तो कुनै यादगार गेम?
अब यादगार गेम अब लाइक हिस्ट्रीमै हामीले इन्डियालाई जित्न सकेको थिएनौँ।
2019को भयो।
हजुर, त्यही गोल अनि त्यति बेलाको गोल अनि त्यो चाहिँ एउटा सेलिब्रेसन अनि त्यस पछाडि त्यति बेला चाहिँ 2-1ले हामी जितेका थियौँ कि लास्टमा उनीहरूले फ्री किकले छिराएको थियो। हामीले त्यो गोल त्यति बेला चाहिँ त्यो इन्डियाको टिमलाई रोक्नलाई यस्तो गाह्रो भएको थियो। अनि टिम पनि त्यति बेला हरि खड्का सर हुनुहुन्थ्यो हेड कोच। अनि अहिलेसम्म हिस्ट्रीमा हामीले इन्डियालाई जितेको थिएनौँ। अनि इन्डियालाई जित्दाखेरि सिङ्गो नेसनले नै एकदमै हामीलाई चाहिँ एकदमै धन्यवाद बहिनीहरू अनि छोरीहरू, लाइक इभन लाइक फुटबल प्रेसिडेन्टहरू होइन, अब हाम्रो चाहिँ एन्फाको प्रेसिडेन्ट अनि त्यस पछाडि देशका ठुल्ठुला व्यक्तित्वजनहरूबाट एकदमै सम्मान गर्नुभयो क्या।
मान्यज्यूहरू हो।
त्यो एउटा चाहिँ छुट्टै खालको म्यासेज पठाउनु भयो। हामी फाइनल पुग्यौँ, उनीहरूलाई हराएर फेरि म्यानमारसँग हामी फाइनलमै चुक्यौँ। अहिलेसम्म हामीले नेसनलाई गोल्ड मेडल दिलाउनै सकिरहेको छैन आजको यो दिनसम्म। लाइक कुनै पनि हाम्रो ब्याचले, सिनियर ब्याचले, न सिनियर ब्याचले न हाम्रो ब्याचले, हाम्रो एम, हाम्रो टार्गेट भनेको नेसनलाई एउटा गोल्ड मेडल दिउँ भन्ने हो। तर त्यति बेलाको इन्डियालाई जित्दाखेरिको म्याचलाई चाहिँ एकदमै म भोलिको दिनमा जुनसुकै टफ म्याच भएर जिते पनि म त्यो गेमलाई चाहिँ म छुटाउन चाहदिनँ, किनकि हामीले फर्स्ट।
जीवनभर। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.